नमस्कार, बिपिन डिजिटेक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। विद्यार्थी जीवनमा शैक्षिक विषय कतिको महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले आज म विशेष गरी कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि व्याकरणको प्रश्नपत्र कसरी हल गर्ने भन्ने बारेमा विस्तृत रूपमा सिकाउने छु। कृपया ध्यान दिएर सुन्नुहोला। के तपाईलाई अंग्रेजी व्याकरण गाह्रो लाग्छ? यदि लाग्छ भने चिन्ता नगर्नुहोस्। म आज तपाईहरूको लागि एकदमै सजिलो र सरल तरिकाले विषयवस्तु बुझाउने छु। यो भिडियो तपाईको परीक्षाको तयारीको लागि गेम चेन्जर हुन सक्छ। अब ढिला नगरिकन सुरु गरौँ। यो प्रश्नपत्र अंग्रेजी व्याकरणको अभ्यासका लागि तयार गरिएको हो। कक्षा 9 र 10 मा प्रश्न नम्बर 9 र 10, अन्तिम प्रश्न 9 र 10 मा सेट फर्स्ट र सेट सेकेन्ड गरेर दुईटा सेटमा व्याकरणका प्रश्नहरू सोध्न सकिनेछ। जसमा प्रश्न नम्बर 9 मा 6 अङ्क बराबरको र प्रश्न नम्बर 10 मा 5 अङ्क बराबरको प्रश्न सोध्न सकिनेछ। प्रश्न नम्बर 9 मा reproduce the following sentences as indicated in the bracket. निर्देशन अनुसार वाक्यहरू परिवर्तन गर्नुहोस् भनेर भन्छ, जसको पूर्णाङ्क 6 रहेको छ। 6वटा प्रश्नको एक एक मार्क्स स्कोरिङमा आउने गर्छ। अब यहाँ प्रश्न नम्बर ए मा let's go out from this hall, add a tag question. यो वाक्यमा क्वेसन ट्याग थप्नुपर्छ। लेट्सबाट सुरु हुने वाक्यमा सामान्यतया स्याल we र लेटबाट सुरु हुने वाक्यमा will you question ट्यागको प्रयोग हुन्छ। तसर्थ यसको सही उत्तर स्याल we यहाँनिर देख्न सक्नुहुन्छ। स्याल we यसको करेक्ट एन्सर हो। त्यसै गरी क्वेसन नम्बर बीमा Kedar never watches television, change into affirmative sentence. यो नकारात्मक वाक्यलाई हामीले सकारात्मक अफर्मेटिभ सेन्टेन्समा बदल्नु पर्ने हुन्छ। यहाँ नेभरले यो वाक्यलाई नेगेटिभ बनाइदिएको छ। यसमा हामीले सही answer Kedar always watches television, नेभरको सट्टा हामीले अलवेज राखेर यो सेन्टेन्सलाई अफर्मेटिभमा चेन्ज गरेका छौँ। त्यसै गरी क्वेसन नम्बर सीमा यहाँ देख्न सक्नुहुन्छ, she has been practicing yoga for 10 years, change into how long question. यसलाई हामीले how long क्वेसनमा बदल्नु पर्ने हुन्छ। यो वाक्यको लागि how long प्रयोग गरेर प्रश्न बनाउनु पर्छ, जुन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा छ। यसको सही answer how long has she been practicing yoga. त्यसै गरेर नम्बर डीमा as soon as I saw the house I like it, use correct tense of the verb like. यो कोष्टकभित्रको लाइक क्रियापदलाई सही काल करेक्ट टेन्समा हामीले राख्नुपर्ने हुन्छ। अगाडिको वाक्य पास्ट टेन्समा भएकोले यो पनि पास्ट टेन्स लाइक भर्बलाई पास्ट टेन्समा लाइक्डमा बदल्नु पर्ने हुन्छ, जसको सही एन्सर लाइक्ड यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर क्वेसन नम्बर ईमा somebody has criticized me, change into passive voice. यो एक्टिभ भोइसको सेन्टेन्सलाई हामीले प्यासिभ भोइसमा बदल्नु पर्ने हुन्छ। यसको सही जवाफ, सही answer I have been criticized हुन्छ। त्यस्तै गरेर नम्बर एफमा Seema said to me where do you live these days, change into indirect speech. यो प्रत्यक्ष कथन डाइरेक्ट स्पिचलाई अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचमा बदल्नुपर्छ।
जस्तै यसको करेक्ट एन्सर यहाँनिर देख्न सक्नुहुन्छ, Seema asked me where I lived those days भनेर आएको छ। यसरी हामीले व्याकरणको प्रश्न नम्बर 9 अर्थात् सेट ग्रामरको सेट फर्स्ट ABCDEF गरी 6वटा प्रश्न गरेका छौँ। अब यसपछि प्रश्न नम्बर 10 मा 5 मार्क्सको प्यासेज टाइपमा सोध्न सकिनेछ। यो प्याराग्राफ अथवा प्यासेज जस्तो रहेको हुन्छ। यसबाट हामीले करेक्ट अप्सनलाई छान्नु पर्ने हुन्छ। यहाँ अप्सनहरू दिएको हुन्छ, यी मध्येबाट करेक्ट अप्सन हामीले छानेर लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर फर्स्टमा हामी यहाँनिर देख्न सक्छौँ, as every year there dot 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 a lot of enthusiasm भनेर भन्छ। वाक्यको पहिलो भाग एज एभ्री इयर ले यो घटना पुरानो समय भूतकालको घटना भनिरहेको सङ्केत गर्छ। मुख्य कारण चाहिँ अ लट अफ इन्थुजियाजम एक वचन कर्ता हो। इन्थुजियाजम गर्न नसकिने भएकाले यसलाई एक वचन मानिन्छ। त्यसैले भूतकालको एक वचन क्रिया वाज सही, वाजलाई हामी सही एन्सर मान्दछौँ। त्यसै गरी क्वेसन नम्बर बीमा, क्वेसन नम्बर बी हामी यहाँनिर हेर्न सक्छौँ। Ganesh Puja is performed to celebrate this festival for dot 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 a gentleman of the village always assigned of the task. यहाँ सम्बन्धवाचक सर्वनाम रिलेटिभ प्रोनाउन चाहिएको छ, जसले गणेश पूजा वा this festival चाडलाई सङ्केत गरोस्। व्यक्तिहरूका लागि हुम र हुज प्रयोग हुन्छ। स्थान वा समयका लागि when relative pronoun प्रयोग हुन्छ। पूजा वा चाड एउटा वस्तु थिङ भएकाले त्यसलाई जनाउन which relative pronoun सही हुन्छ। त्यस्तै गरेर यहाँनिर क्वेसन नम्बर सीमा so that the people of the village dot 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 worship Lord Ganesh. अब यो will, can, could, सुडबाट सही हामीले जवाब, सही अप्सन छान्नुपर्ने हुन्छ। यो उद्देश्य पर्पोस देखाउने वाक्य हो। कथामा यो उद्देश्य पर्पोज देखाउने वाक्य हो। कथा भूतकालमा जेन्टलम्यान अलवेज असाइन्ड भनिएको छ। भूतकालमा उद्देश्य पास्ट पोसिबिलिटी देखाउन could model क्रिया प्रयोग गरिन्छ। क्यान वर्तमानको लागि, विल भविष्यको लागि, सुड सल्लाहको लागि हो र यसको सही जवाब कुड हुन्छ। अब यस्तै गरेर क्वेसन नम्बर डीमा यहाँनिर हामी देख्न सक्छौँ, this year he entrusted the task dot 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 sculpture. यहाँ पहिलो पटक कुनै पनि मूर्तिकारको परिचय दिएको छैन। स्कल्पचरको उच्चारण व्यञ्जन कन्सोनेन्ट साउन्डबाट सुरु हुन्छ र उहाँ पहिले चर्चा गरिएको विशिष्ट व्यक्ति हुनुहुन्न, त्यसैले अ इन्डेफिनाइट आर्टिकल सही हुन्छ। अ इन्डेफिनाइट आर्टिकल यसमा सही हुन्छ। दोस्रो पटक उल्लेख गर्दा चाहिँ the sculpture प्रयोग भएको छ। यहाँनिर दोस्रो पटक स्कल्पचर आउँदा यसको अगाडि द आर्टिकलको प्रयोग भएको हामी देख्न सक्छौँ। त्यसै गरेर नम्बर ईमा नम्बर ईमा suddenly he went to the sculptor and saw that dot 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 an idol of Ganesh, an idol of Ganesh. अब यसमा makes, made, is making, was making option छान्नुपर्ने हुन्छ। यहाँ भूतकालमा भइरहेको अधुरो वाक्य पास्ट कन्टिन्युअस एक्सनको वर्णन गरिएको छ। जब ती मानिस मूर्तिकार कहाँ पुगे त्यतिखेरै मूर्तिकारले मूर्ति बनाइरहनु भएको थियो। भूतकालमा बनाइरहनु भएको भन्ने जनाउन वाज मेकिङ पास्ट कन्टिन्युअस प्रयोग हुन्छ। वाज मेकिङ को प्रयोग यसमा हुन्छ। अब त्यसै गरेर एफ प्यासेजमा हामी यहाँनिर देख्न सक्छौँ एफ नम्बरको option, when he asked dot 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 two idols as he had ordered for only one. यो अप्रत्यक्ष प्रश्न इन्डाइरेक्ट क्वेसन हो। अप्रत्यक्ष प्रश्नमा वाइ पछि कर्ता सब्जेक्ट ही आउँछ र क्रिया भर्ब त्यसपछि आउँछ। सब्जेक्ट भर्ब इन्भर्सन हुँदैन। साथै अर्डर पहिले नै दिएको हुनाले मूर्ति बनाएको कार्य सोध्नुभन्दा पनि पहिले भइसकेको छ। भूतकालको पनि पहिले भएको कार्यलाई जनाउन पास्ट पर्फेक्ट ह्याड मेड प्रयोग हुन्छ। त्यसैले why he had made सही। Why he had, यो रेड कलरले हाइलाइट गरेको why he had made सही हुन्छ। अब नम्बर जीमा हामी यहाँनिर देख्न सक्छौँ the sculptor replied that it dot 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 as ordered. अब यसमा अप्सनहरू made, was made, would make, will be made रहेको छ। मूर्तिकारले मूर्ति बनाएको होइन, मूर्ति बनाइएको थियो। यहाँ कर्मवाच्य प्यासिभ भोइस प्रयोग गर्नुपर्छ किनकि कर्ता स्कल्पचर भन्दा कर्म आइडल it महत्त्वपूर्ण छ। कथा भूतकालमा भएकाले was made simple past passive सही हुन्छ। यो वाज मेड सिम्पल पास्ट चाहिँ यसमा सही एन्सर हुन जान्छ। But by mistake his wife touched it with dirty hands dot dot dot. He was making a new one so that it could prevent people. मूर्तिकारको श्रीमतीले मूर्ति छोएपछि परिणामस्वरूप रिजल्ट अथवा कन्सिक्वेन्स नयाँ मूर्ति बनाउनु परेको हो। नतिजा वा कारणको सम्बन्ध देखाउन दियरफर त्यसैले, दियरफर त्यसैले प्रयोग हुन्छ। यहाँ दियरफोरले अघिल्लो वाक्यलाई तार्किक नतिजासँग जोड्छ। अल्दो र हाउएभर चाहिँ विरोधाभास देखाउन प्रयोग हुन्छन्। त्यस्तै गरेर अब यहाँ ई नम्बरमा, आई नम्बरमा देख्न सक्नुहुन्छ, he was making a new idol so that it could prevent people dot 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 worshipping an unholy idol. Prevent रोक्नु क्रियापछि सामान्यतया फ्रम प्रिपोजिसन प्रयोग गरिन्छ। यसले केही गर्नबाट रोक्नु भन्ने अर्थ दिन्छ। Prevent someone from doing, from, यो फ्रम चाहिँ यसको सही जवाफ, सही एन्सर हुन जान्छ। त्यस्तै गरेर जे नम्बरमा praised him as he devoted himself dot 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 to other religions. अब यहाँ रहेका अप्सनहरू जेनरसली, जेनरस, जेनरोसिटी, जेनरसनेस, यी अप्सनमध्ये कुनै एउटा करेक्ट अप्सन हामीले छान्नुपर्ने हुन्छ। यहाँ डिभोटेड समर्पण गरे क्रियाको तरिका वर्णन गर्नुपर्नेछ। क्रियालाई वर्णन गर्न क्रिया विशेषण एडभर्ब प्रयोग हुन्छ। जेनरस विशेषण हो, जेनरोसिटी जेनरसनेस नाम हो। त्यसैले क्रिया विशेषणको रूपमा जेनरसली यो एडभर्ब यसमा सही अप्सन हुन जान्छ। हस् त आजको भिडियो यति नै। तपाईहरूलाई केही कन्फ्युजन अथवा केही क्वेरिज गर्नु छ भने प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद।